हेलो हेलो दर्शक नमस्ते, welcome back to my video Gyanu Khotang ब्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम आराम कुशलै छु। फाइनली आज पनि फेरि सदा झैँ न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। मेरो भिडियो के कस्तो लाग्छ, मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु हुनेछ भन्ने आशाको साथ आज चाहिँ धेरै दिन पछाडि बङ्गुर नखाएको पनि थुप्रो भयो। अनि आज चाहिँ छुट्टीमा बाहिर गएर लिएर आएको, अनि चट्ट रायोको साग लगाएर बनाउनु पर्यो भनेर यो पनि हो। अनि विशेष त हाम्रो कुमार सरले अस्तिको दिन भिडियो हेरिरहेको थिएँ मैले, यस्तो दामी बनाएर खानु भएन, हेर्दै खाउँ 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 लाग्ने। हाम्रो छुट्टी नमिलेर बाहिरतिर जानै पाइएको थिएन। अनि त्यो भिडियोले गर्दाखेरि पनि मलाई एकदमै झन् खानु मन लागेर अनि गएर चाहिँ चट्ट ल्याएर बनाउँदैछु। के कस्तो हुन्छ, खासै त्यति राम्रो मिठो त बनाउन आउँदैन, तैपनि हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै हाम्रो कुमार सरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको भिडियोले गर्दाखेरि बङ्गुर खाने अवसर मिल्यो। नभए त अस्तिदेखि गरेको कहिल्यै भएन, कहिले छुट्टी नहुने, कहिले छुट्टी हुँदा बाहिर जान पनि अल्छी लाग्ने, त्यो हुँदै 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 बसिरहेको। ठ्याक्क उहाँको भिडियो यहीँ मलेसियामा हुनुहुन्छ कुमार सर, कुमार राई, उहाँको भिडियो हेरेको अनि झनै एकदमै खान मन लागेर त्यही भएर त्यसको बेलुका नाइट ड्युटी हुँदा हेरिरहेको थिएँ। भोलिपल्ट बिहानै उठेर ड्युटीबाट आएर बाहिर गएर ल्याइहालेको। अनि आज चाहिँ बनाउँदैछु। फाइनली आज छुट्टी छ, त्यही भएर चट्ट लाएर अलिअलि तातो पानीमा बोइल गरेको। अनि अब के कस्तो हुन्छ आजको चाहिँ, धेरै दिन भयो साथीहरू ड्युटीबाट आउनु भएको छैन। म चाहिँ खाना दाल र ठ्याक्क यसलाई चाहिँ एकदम फ्राई गर्नु पर्यो सुक्खा साग लगाएर, अनि त्यस पछाडि दाल पकाउनु पर्यो भन्दैछु। मेरो भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला यसपछि है त।
फाइनली मासु पाकेर पनि एकदमै रेडी भइसक्यो। अब चाहिँ म दालको लागि तयारी गर्दैछु, दाल झार्नलाई। दाल चाहिँ आज कालो दाल सिद्धिएछ, अनि त्यही भएर यो मुसुरी र चनाको दाल थियो, त्यही मात्रै पकाएको। पसल जानु अल्छी लागेर। अनि दालको लागि तयारी हुँदैछ। अब चट्ट साथीहरू ड्युटीबाट आएपछि हामी खाना खाने छौँ। ल, दाल पनि भइसक्यो, मासु पनि एकदम तयारी भयो। सबैजनालाई धेरै धेरै धन्यवाद, अहिलेसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। फेरि फेरि यस्तै भिडियो लिएर आउनेछु भन्दै नेक्स्ट भिडियोमा भेटौँला। Thank you so much, bye bye सबैजनालाई।